संसद प्रमुखहरू बाहिर जाँदा पनि सरकार प्रमुखसँगको संवाद छलफलबाट नै हामी जाने तय गर्छौँ। यद्यपि त्यो स्वतन्त्र ढङ्गले आफै आफ्ना भ्रमणहरू तय गर्छ, तर पनि किनभने द्विपक्षीय सम्बन्धहरूको कुरा गर्दाखेरि सरकारसँग कुरा हुन्थ्यो र मेरो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूसँग घनीभूत छलफल सल्लाह भएर नै म रसिया भ्रमण गएको नम्बर 1। जाँदाखेरि मैले त्यहाँ जे जे विषय उठाएँ ती विषयहरू उठाउने बारेमा जानु पूर्व नै प्रधानमन्त्रीज्यूलाई अवगत गराएर यी विषयहरूमा छलफल गर्ने गरी उठ्न सक्छन् भन्दा ती राम्रा विषयहरू उठाउनुहोस् भन्ने कुराहरू भएको थियो। त्यहाँ गइसकेपछि मेरा समकक्षीहरूसँग, त्यहाँको उप प्रधानमन्त्रीसँग, त्यहाँको दुमाको अध्यक्षसँग हाम्रो वार्ता हुँदाखेरि द्विपक्षीय सम्बन्धका बारेमा, विकासका साझेदारीका बारेमा धेरै कुराहरू भए। त्यो लामो छ हैन। ती विषयमा कुरा हुँदै गइसकेपछि उहाँहरूले मैले जति पनि विषयहरू उठान गरेँ, खास गरिकन नेपालमा भौतिक पूर्वाधारको विकासमा पूर्व सोभियत सङ्घको बेलामा जुन सहयोग हुन्थ्यो अहिले ती रोकिया छन् भन्ने सन्दर्भमा पूर्वाधारको विकासको कुरा गरेँ, अस्पतालको कुरा गरेँ, किनकि कान्ति बाल अस्पताल रसिया सरकारले बनाएको थियो, त्यो अस्पतालहरू यसरी बनेको भने छात्रवृत्तिहरू व्यापक रूपमा नेपाली विद्यार्थीहरू रसिया पढ्न जान्थे, अहिले घटेको छ।
रसियाले बनाइदिएको थियो।
त्यो साल चाहिँ जम्मा 14 जना पढ्न गएको रहेछन्। मैले त्यो प्रसङ्गहरू उठाएँ। यस्तै प्रसङ्गहरू उठाउँदै जाँदाखेरि अनि द्विपक्षीय कुरा हुँदा उहाँहरूले हामी यी विषयमा अरू थप अगाडि बढाउन सक्छौँ, चाहन्छौँ भन्ने कुराहरू भयो। र अनि सडकको बारे, पूर्वाधारको बारेमा पनि हामी केही गर्छौँ, अस्पतालको बारेमा पनि केही गर्छौँ, शिक्षाको बारेमा पनि हामी केही गर्छौँ। अझ दुई पक्ष सिधा हवाई उडानहरू सञ्चालन गर्ने, नेपालमा चाहिँ नि गहुँ र मल अहिले कमी छ, त्यसलाई हामी G2G मार्फत उपलब्ध गराउन सक्छौँ र भविष्यमा मल कारखानाको लागि सहयोग गर्न सक्छौँ देखिबाट खेलकुदको क्षेत्रमा विकास गर्ने आदि इत्यादि धेरै विषयहरूमा हाम्रा कुराहरू भए। तर ती सम्झौता त्यहाँ भएका होइनन्। सम्झौता मैले गर्ने होइन, सरकारले गर्ने हो।